यहाँनिर चाहिँ अब दुध चाहिँ 5-5 लिटर लैजाउँ भनेको आधी मात्रै पायो, त्यसले चाहिँ 5 पायो। ल गयो ल भाइ, अब चाहिँ सिधै जाने हो, गाडी स्टार्ट गर्ने। अन्त दुध पनि ठ्याक्कै।
उकालो के यता मुल्लो बाटो हो यो?
मैले भनेको नि खोल्चा खोल्चा उकालो जानुपर्ने रहेछ नि त यहाँबाट चाहिँ। ठिकै छ, कोही बात नहीं, मुर्गी का दाँत नहीं फिर भी भुट्टा खाता है।
3 लिटर भने पायो त।
पायो। यति भए त अब घरमा टक्कै हो।
4-5 पुगिहाल्छ। यति हाल्दै लाग्छ त्यो गर्नु।
हेलो गुड मर्निङ हजुर सबैलाई फेरि पनि मेरो भ्लगमा स्वागत गर्दै आज चाहिँ म सन्दकपुबाट मेरो भ्लग स्टार्ट गर्दैछु है। अनि हजुरहरूलाई आज सन्दकपुरको वेदर भन्नुपर्दा यस्तो छ आज चाहिँ है। अनि म चाहिँ थोकुम भ्याली जानुपर्ने होइन, मेरो गेस्ट रेडी भएर चाहिँ मलाई चाहिँ खोज्दै रहेछ कि कस्तो है। अब गेस्टलाई भेट्छु, प्लानिङ चेन्ज भयो कि बा के हो है।
Good morning.
कैसे रहा आप? ठीक ठाक?
एकदम
ठीक ठाक है। कल थोड़ा बारिश हुआ था, अभी मौसम ठीक ठाक है, पर अभी तक कांचनजंगा का कोई
देखने का चांसेस नहीं है। मॉर्निंग में नहीं दिखा ना?
नहीं।
ओ।
और संदकपुर बहुत ठंड जगह है, अच्छा जगह है, बहुत अच्छा जगह है।
अब यहाँ से फिर थोकुम वैली थोड़ा ठंडा है, ऐसा है।
ज़्यादा रहेगा ना?
ज़्यादा रहेगा।
ठीक है, बर्फ पर और भी अच्छा होगा।
थोड़ा।
दिखने को ना मिले ठीक है।
हाँ ठीक है, थोड़ा अभी 10 बजे के बाद निकलेंगे। ठीक 10 बजे, 10, 10, 10:30, क्योंकि उधर जाके भी ऐसे ही मौसम रहेगा।
10 बजे के बाद?
यहाँ भी थोड़ा घूमिएगा, थोड़ा टाइम स्पेंड करिए। अभी ब्रेकफास्ट वगैरह हो गया? अच्छा ठीक है।
जाने के टाइम में कोई स्पॉट नहीं है?
और ये आल एक है, आल सनसेट पॉइंट है, वहाँ होते होते हम जाएंगे। रेडी? तब तो चलते। हाँ ठीक है, अच्छा ठीक है। केटाहरू गाडी बिग्रेर यहाँ हेर्नु, म भन्ज्याङबाट हाम्रो सोल्टा सचिन तेन्दुलकर चाहिँ क्रिकेट म्यान हो, यहाँ आइरहेको छ। गाडी पनि कति बिगारेको भाइ, के भयो?
हेर्नु अनि बाटो हेर्नु न नि,
अलिक बिस्तारै कुदाउनुपर्छ नि त हौ।
कति चाहिँ जोगाएर कुदाउनु भन्दा त।
ठिकै छ, जाउँ जाउँ सोल्टा जाउँ, लाग्यो लाग्यो सोल्टाहरू पछाडि। बाई बाई, भोलि भेटौँ है सोल्टा।
ओके सोल्टा।
ओके, म चाहिँ अब थोकुम भ्याली गएको यहाँबाट। आज म एक्लै रहेछ बस्ने पनि पर, कोही छैन। यस्तो छ वेदर पारिपारि, कसरी टाइम बिताउनु पर्ने आज थोकुममा। आजको नयाँ अपडेट चाहिँ यस्तो छ, सन्दकपुबाट चाहिँ वेदर छ्याङ्गै छ, पर माउन्टेन चाहिँ देखेको छैन, यस्तो छ। सो अहिले चाहिँ आलको वेदर चाहिँ यस्तो छ नजारा होइन। अनि मेरो गेस्टहरू चाहिँ यहाँनिर एकछिन चिया कफी खाने भनेर रोकिरहेको छु है। अनि थोकुम भ्यालीतिर चाहिँ यस्तो भइरहेको छ। एकछिनमा चाहिँ म चाहिँ यहाँ साइट सिन गराउँदै लगेको नि त, अब एकछिन माथि चन्दुमा पनि रोकिदिन्छु है। यस्तो छ, भोलि चाहिँ साइड क्लियर भयो भने चाहिँ माउन्टेन्स देख्छ होला। यसले त हान्छ के हो है। हे नगर। यो जग्गा चाहिँ भन्छ तपाईँको चन्दु भ्याली होइन। अनि यहाँदेखि चाहिँ सन्दकपुर हेर्नुपर्दा यता यहाँनिर सन्दकपुर देख्दैछ है। अनि यहाँदेखि पनि तपाईँको भन्नुपर्दा मजाले वेदर राम्रो भयो भने चाहिँ यतापट्टि चाहिँ यो साइडपट्टि चाहिँ कञ्चनजङ्घा, यतापट्टि माउन्ट एभरेस्टहरू देख्छ है। अनि यहाँनिर चाहिँ चन्दु होमस्टे, यो चाहिँ सागरको वहीँ हो, यहाँनिर छ है।
हस्, हेलो गाइस, मम्स।
यहाँनिर चाहिँ चिया बनाउँदैछ अहिले एकदम। भेरी गुड मर्निङ। हामी चाहिँ आज बिहानै आइपुग्यो यहाँनिर होइन। भाइ तँ कहाँसम्म?
म दाइ थकुमसम्म हो।
फर्किने?
फर्किने हो दाइ म त अब।
ओके, म चाहिँ बस्ने हो, थकुम बस्ने। फाइनली अहिले चाहिँ हामी थकुम भ्याली आइपुग्यो है। आज चाहिँ मेरो गेस्टहरू यहाँ बस्ने हो, याक होमस्टेमा है। अनि वेदर चाहिँ भन्नुपर्दा यस्तो छ है, हेर्नुहोस् होला है। अन्तखेरि अस्ति तपाईँहरूलाई भन्नुपर्दा अस्ति याक फेस्टिभलमा चाहिँ यो खालको गाडीहरू पनि आएको थिएछ है। हेर्नुहोस्, अहिले देख्दैछु मैले यहाँ चाहिँ ट्र्याक्टर फसेछ कि अन्त बाटो बनाउँदैछ यस्तो यी बिचराहरू यहाँ दुःख पाइरहेछ। यहाँ यस्तो छ बाटो।
बारी
हेर्नु यहाँनिर मान्छेहरू फगी गाडीमा रमाइलो गरिरहेको छ है। एउटा गाडीमा कत्रो मान्छे आएछ हेर। आम्मामामामा। हामी चाहिँ अब थोकुम भ्यालीमा दुई भाइ मात्रै छौँ। अल्छी लाग्यो, 2 बजीतिरै ओछ्यान पसेको। एक भाइ त पस्यो, यी बाहिर त उज्यालो छ नि। हो, अब ओछ्यानमा पस्ने, बेलुका खानासाना पनि खाइ हुँदैन ल। अब सुतेपछि के उठायो होला र? केटा
खानुपर्छ नि त खाना त बेलुका बुढी क्या
हेभी रेस्ट।
रेस्ट दामी।
र आज बिहानको मर्निङको वेदर चाहिँ थोकुम भ्यालीबाट यस्तो छ, हेर्नुहोस् है, केही देख्नु सेक्नु छैन है। यो भाइ र म चाहिँ पर चौरीकोट जाँदैछु। आज चाहिँ यो दुईवटा टुमलेटमा चाहिँ दुध लगेर चाहिँ छेरपाटे चलाइन्जेल दुध खाने।
आज यसमा दुध लगेर चाहिँ छेरपाटी चलाइदिनु है।
अब चौरीको दुध यता ओह्रालो हिँड्न हौ, कहाँ गएको?
यता ओह्रालो त कहाँ पुग्छ हौ?
अँ, उयो सिधै पारी पुग्छ नि अन्त।
ओके।
हो, यो खोल्छै खोल्छ,
पारी कहाँ पुग्छ यहाँ त्यो डाँडा भनेपछि बाटो भुलेको जस्तो लाग्दैछ मलाई।
भुलिँदैन हौ। यो सधैँ हामीले यसै हेरेको डाँडाहरूमा के को अहिले आउँदाखेरि अब गोठमा चाहिँ के कस्तो रहेछ फेरि त्यहाँ पुगेर देखाउने हामी तपाईँलाई। खोल्छै खोल्छ, चलो भाइ हिँडेको नि त्यहाँ।
खोल्दै खोल्दै अरू मान्छे खोल्दै खोल्दै जानु।
हँ, खोल्छै खोल्छ, हिँड्न होइन, अलिक यता यता होला हौ, यता यता। त्यो खोल्छ खोल्छ फेरि तल कहाँ पुग्यो भने यहाँबाट पल्लो डाँडा गएपछि त त्यहाँबाट पुगिहाल्यो नि त। आम्मा, थोकुममा हेर वेदर के हो यो है, छे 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 छे।
हावाले त मैला त सबै यहाँ गएर
यो पल्लोपट्टि पनि पुरा मैला फ्याँकेछ नि हौ अस्तिको मेलाले है।
यहाँ छ मान्छे दुध ल्याउनु होइन भनेको थियो।
अहिले चाहिँ हामी उनको स्वेटरमा सुटिङ गरेको गोठमा छौँ हो। यहाँबाट चाहिँ अब हामी दुध लाने हो। यहाँनिर चाहिँ दुध झ्यामझ्याम 5-5 लिटर।
त्यत्रो त अलिक हुँदैन हो।
ल यहाँनिर दुध चाहिँ अब भराइ हुँदैछ।
गाँसो छ यो दुध। हुन्छ हुन्छ।
यहाँनिर चाहिँ अब दुध चाहिँ 5-5 लिटर लैजाउँ भनेको आधी मात्रै पायो, त्यसले चाहिँ 5 पायो त्यो। ल गयो ल भाइ, अब चाहिँ सिधै जाने हो,
गाडी गर्दा।
गाडी स्टार्ट गर्ने। अन्त दुध पनि ठ्याक्कै
उकालो उकालो के यता मुल्लो बाटो हो यो?
मैले भनेको नि
तपाईँ
खोल्छ खोल्छ उकालो जानुपर्ने रहेछ नि त यहाँबाट चाहिँ। ठिकै छ, कोही बात नहीं, मुर्गी का दाँत नहीं फिर भी भुट्टा खाता है।
3 लिटर भने पाएँ त हामीले।
पायो यति भए त अब घरमा टक्कै हो।
दबाई त्यो 4-5 लिटर पुगिहाल्छ। यति हाल्दै लाग्छ त्यो गर्नु।
उकालोमा दुध चाहिँ लिएर आएको, आम्मा, तर बिहानै भएर हिँड्नु नसक्दछ नि हौ उकालोमा। यहाँनिर एक क्लच आइपुग्नु आँट्यो, निकै माथि हो। यहाँ के फुटाएको छ है, टाइल्स जस्तो ऐना फुटाएको छ भक्कु। तर बिहानै मर्निङ वक जस्तो भयो है, दामी भयो नि। आम्मा, कता हो मान्छे चाहिँ बोल्दैछ त, याक लज कतातिर हो? ऊ माथि कता कता देख्दैछ मान्छेहरू।
हाम्रो गाडी चाहिँ हिजो चिप्लिन्छ भनेर चाहिँ यहाँ राखेको छु यतापट्टि हो। र अहिले चाहिँ हल्का खोलिरहेको छ। यहाँनिर चाहिँ फोटो खिच्नेहरू हेर्नु, आज पनि हिजो बेलुका आएको गेस्टहरू। र अघि बिहानको भन्दा चाहिँ वेदर चाहिँ एकदमै थकुम भ्यालीमा क्लियर भइरहेको छ, टाढो टाढोसम्म देख्ने भइरहेको छ हो। यस्तो छ, टुरिस्टहरू चाहिँ बिहानै बिचरा निराश भएर हिँड्दैछ, फर्किँदैछ है हो। हाम्रो गाडी चाहिँ यहाँनिर छ, एउटा गाडी चाहिँ अब लोड भएर हिँड्नु आँट्यो है। अनि म चाहिँ एकछिनमा हिँड्यो, यहाँनिर नेपालको गाडीमा आएको छ आज। अनि यो मुनि मुनि डाँडाहरू चाहिँ तपाईँहरूलाई भन्नुपर्दाखेरि उनको स्वेटर सुट भएको जग्गा चाहिँ त्यहाँनिर हो है, हेर्नुहोस् है। गएको कहाँ गएको तिमी? यसोमा ए ल, अब चाहिँ म फर्केको थकुम भ्यालीबाट। वेदर चाहिँ अघि बिहान एकछिन क्लियर भएको थियो है, फेरि अहिले एकछिन चाहिँ यस्तो भइरहेको छ वेदर। हेर्नुहोस् है, केही देखेको छैन, तर पनि गेस्टहरू चाहिँ यहाँनिर बिचराहरू घुम्न आइरहेको छ यसरी हो। अनि मेरो गाडी चाहिँ अगाडि छ है। यहाँनिर चाहिँ आज नेपाल साइडबाट गाडीहरू थुप्रो आएको छ, यस्तो छ है गेस्टहरू हेरेर होइन। अब चाहिँ सिधै माने भन्ज्याङ है। सब कुछ नहीं छूटा है ना सामान आपका?
नहीं नहीं नहीं, चेकआउट कर दिया, हो गया।
रूम चेकआउट किया? ओके, तो निकलते हैं अभी सीधा माने भन्ज्याङ है ना।
हाँ,
यहाँनिर चाहिँ एकदम दामी भइरहेको छ होइन। आज चाहिँ सन्दकपूदेखि माने भन्ज्याङसम्म वेदर यस्तो छ हेर्नुहोस् है, फगीको फगी हो, यता पनि त्यस्तो छ है। वेदर चाहिँ कहिले राम्रो नहुने भयो होइन, घाम चाहिँ कहिले देख्नु पाउने हो यस्तो छ। घाम भन्ने कस्तो हुन्छ घाम? हो घाम कस्तो हुन्छ होला? घाम कस्तो हुन्छ? दुध आइपुग्यो। घाम कस्तो छ? सन्दकपूबाट आएर चाहिँ यहाँ बुढिया र म चाहिँ यहाँ पेट्रोल पम्पमा आइरहेको छु तेल हाल्नुलाई हो। पानी परिरहेको छ यहाँनिर चाहिँ हेर्नुहोस् है, यस्तो छ है।